हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु र आजको भिडियो चाहिँ हाम्रो सेयर बजारसँग सम्बन्धित रहेको छ र अहिलेको यस परिस्थितिमा अन्तरिम सरकार चाहिँ गठन भइसकेको छ। अब अन्तरिम सरकार गठन भइसकेपछि देश चाहिँ चुनावी माहौलमा चाहिँ गइसकेको छ। चुनावको मिति पनि घोषणा भइसकेको छ र जेनजी आन्दोलनले चाहिँ सफलता पाएको छ र अब चाहिँ नेपालको सेयर बजार कस्तो हुन्छ र अब नेपालको सेयर बजार चाहिँ कहिले खुल्छ र अहिले चाहिँ हालको अवस्थामा बन्द रहेको छ र अब नेपालको सेयर बजार नेप्से चाहिँ कहिले खुल्छ त्योसँग सम्बन्धित रहेर र अब खुलेपछि चाहिँ कस्तो प्रतिक्रिया जनाउला त्यो पनि कुराकानी गर्नेछौँ। र आज हामीले चाहिँ यस भिडियोमा चाहिँ नेपालको सेयर बजार अब नेप्से चाहिँ कहिले खुल्छ त्यो सम्बन्धीको सूचना नेप्सेले के प्रकाशित गरेको छ त्यो सूचना पनि हामी जान्नेछौँ। र त्यो सूचना सँगसँगै अब हामीले यस भिडियोमा चाहिँ बंगलादेश र श्रीलंकाको उदाहरण पनि हेर्नेछौँ। ती देशहरूमा पनि यस्तै खालको आन्दोलन भएर चाहिँ अन्तरिम सरकार गठन भएको थियो, त्यो पनि हामी हेर्नेछौँ। र त्योबाट चाहिँ हामीले चाहिँ नेपालको सेयर बजार कस्तो हुन्छ त्यो चाहिँ हामीले अनुमान लगाउन सक्नेछौँ। आज हामीले यस भिडियोमा चाहिँ कुराकानी गर्न लागेको चाहिँ बङ्गलादेशमा के भयो आन्दोलन पछाडि र श्रीलंकामा के भयो र नेपालको सेयर बजार कहिले खुल्छ र नेपालको स्थिति त्योसँग सम्बन्धित हामीले चाहिँ कुराकानी गर्नेछौँ। र हामीले चाहिँ अब अन्त्यमा चाहिँ के कुराकानी गर्नेछौँ भन्दाखेरि हामीले चाहिँ अब लगानीकर्ताले के गर्नु राम्रो हुन्छ र लगानीकर्ताले के के कुरामा ध्यान दिनुपर्छ यस्तो अवस्थामा त्यो पनि कुराकानी गर्नेछौँ। अब हामी बङ्गलादेशको कुरा गरौँ। अगस्त 2024मा चाहिँ बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले चाहिँ राजीनामा दिनुभयो। त्यो आन्दोलन चर्किएर चाहिँ राजीनामा दिनुभयो र त्यसपछि नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा चाहिँ अन्तरिम सरकार चाहिँ बन्यो होइन। र त्यो समयमा चाहिँ त्यहाँको चाहिँ ढाका स्टक एक्सचेन्ज रहेको छ, DSEX रहेको छ र त्यो ढाका स्टक एक्सचेन्जमा चाहिँ धेरै उतार चढावहरू भएर र त्यो मूल्यहरू चाहिँ घटेर लगानीकर्ताहरू डराएर र उदाहरणस्वरूप के हेर्न सक्छौँ भने 2025मा चाहिँ सुरुमा चाहिँ DSEX चाहिँ ढाका स्टक एक्सचेन्ज चाहिँ 5247 अङ्कमा थियो। त्यसपछि सेप्टेम्बर 2025सम्म त्यसमा सुधार भएर चाहिँ 5620 अङ्कमा पुगेको थियो। तर त्यहाँको चाहिँ उच्च अङ्क भनेको चाहिँ 7368 थियो र त्योभन्दा चाहिँ अहिले बजार निकै नै तल रहेको छ। र यसरी चाहिँ ढाका स्टक एक्सचेन्ज चाहिँ आन्दोलनको कारणले गर्दा चाहिँ घटेको हामीले चाहिँ देख्न सक्छौँ होइन। र अहिले चाहिँ केही सुधार भएको छ तर अल टाइम हाई चाहिँ ब्रेक गर्न सकेको छैन होइन। अब श्रीलंकाको कुरा गरौँ। श्रीलंकामा के भएको थियो भन्दाखेरि श्रीलंकामा पनि 2019देखि 2020मा चाहिँ आर्थिक सङ्कट बढ्यो होइन। महँगो ऋण खर्च, विदेशी मुद्राको समस्या भयो र 2022मा चाहिँ जुलाईमा चाहिँ राष्ट्रपति राजापक्साले राजीनामा दिए होइन। अनि रनिल विक्रमसिंहको चाहिँ नेतृत्वमा चाहिँ सरकार बन्यो, त्यहाँ पनि अन्तरिम सरकार बन्यो होइन। र त्यसपछि चाहिँ स्थिरता ल्याउने प्रयास भयो र त्यसपछि अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को सहायतामा चाहिँ कर वृद्धि, खर्च कटौती, निजीकरण जस्ता कदमले चाहिँ सुधारको बाटो खोल्यो र त्यहाँको सेयर बजार ASPI ले चाहिँ 2025मा चाहिँ नयाँ रेकर्डहरू बनायो र 17,121 जुन सेप्टेम्बरसम्म चाहिँ यो 21,134 अङ्कसम्म चाहिँ पुग्यो। र यसको मतलब के हो भन्दाखेरि त्यहाँ चाहिँ के भयो भन्दा सरकारले ठोस नीति गरेर लगानीकर्ताको विश्वास फर्कियो। त्यसपछि चाहिँ त्यहाँको चाहिँ अल टाइम हाई ब्रेक गरेर चाहिँ त्यहाँको सेयर बजार चाहिँ माथि गएको चाहिँ हामी देख्न सक्छौँ। बङ्गलादेशमा चाहिँ केही प्यानिक अवस्था आएर सेयर बजार घटेको देख्न सक्छौँ भने श्रीलंकामा चाहिँ अन्तरिम सरकार बनिसकेपछि चाहिँ केही सुधार भएर अल टाइम हाई पनि ब्रेक गरेको चाहिँ हामी देख्न सक्छौँ। र नेपालको स्थिति के छ भन्दाखेरि नेपालको अघिल्लो केही वर्षहरूमा राजनीतिक र बजारको बिचको सम्बन्ध के देखाएको छ भने उदाहरणका लागि 2015मा संविधान जारी भएपछि 2017-18को निर्वाचनपछि बजारले राम्रो प्रतिक्रिया आएको छ र नेप्सेले चाहिँ 2021मा चाहिँ नेप्सेले चाहिँ करिब 3100को उच्च अङ्क चाहिँ बिन्दु देखाएको थियो। त्यो स्तर अहिलेसम्म चाहिँ पार गर्न सकेको छैन। अहिले चाहिँ नेप्से चाहिँ त्यही 2600देखि 1900को त्यतिको वरिपरि चाहिँ 2600 देखि 3000को वरिपरि चाहिँ घुमिरहेको अवस्था छ। र अब चाहिँ के हुनसक्छ त भन्दाखेरि अब चाहिँ नेपालको सेयर बजार चाहिँ कस्तो हुनसक्छ त भन्दाखेरि पहिलो महिना केही बजार चाहिँ स्थिर होला, हल्का सुधार आउनेछ हैन सम्म अप्टिमिस्टिक भएर चाहिँ हामी कुरा गर्ने हो भने यदि सरकारले चाहिँ छिटो सुधार गर्ने नीति लियो भने कर सुधार, विदेशी सहयोग, निजीकरण, लगानीको विश्वास बढ्यो भने चाहिँ नयाँ उच्च स्तर पनि, नयाँ त्यो हाई पनि, पहिलेको हाई पनि ब्रेक गर्ने सक्ने सम्भावना हुन्छ। तर अब लगानीकर्ताहरूले के गर्नुपर्छ त यस्तो अवस्थामा भन्दाखेरि अब इमिडिएट के गर्नु पर्यो भने केही मात्रामा नगद राख्नु पर्यो, किनकि आपतकालीन अवस्थामा चाहिँ काम लाग्छ त्यो नगद हैन। प्यानिक सेल गर्नु भएन, भावनामा निर्णय गर्नुभन्दा सोच विचार गरेर गर्नु पर्यो। अब सरकारले कस्तो निर्णय लिन्छ, यो अन्तरिम सरकार बनेको छ, अब चुनावी माहौलमा चाहिँ देश जाँदैछ, त्यसपछि चाहिँ अब सरकारले कस्तो कस्तो निर्णय लिन्छ त्यसमा पनि चाहिँ भर पर्ने हुन्छ र जोखिम कम गर्ने सेक्टरहरू तपाईँले चाहिँ रोज्नुपर्ने हुन्छ। र अर्को भने मध्यम समयको लागि चाहिँ कस्तो कुरा हामी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सरकारको घोषणाहरूमा ध्यान दिनुपर्छ हैन। अब बैंकिङ कम्पनीहरूले आर्थिक अवस्थाको चाहिँ हामीले जाँच गर्नुपर्छ र 6 महिनाभन्दा बढीको लागि चाहिँ विविधीकरण गर्ने हैन, हामीले विभिन्न छुट्टा छुट्टै सेक्टरको स्टकहरूमा चाहिँ हामीले हेर्नुपर्छ। र अब चाहिँ के भएको छ भन्दाखेरि अब अन्तरिम सरकार बनेको छ। अब अन्तरिम सरकार बनिसके पछाडि अब चाहिँ के हुन्छ भन्दाखेरि अब सरकारले चाहिँ कस्तो कस्तो निर्णय लिन्छ अब त्यसमा चाहिँ भर पर्नेछ। र अब हाम्रो नेपालको सेयर बजार धितोपत्र दोस्रो बजार कारोबार चाहिँ कहिले खुल्छ र यस सम्बन्धी चाहिँ नेपाल स्टक एक्सचेन्जले चाहिँ के सूचना जारी गरेको छ त्यो कुरा गरौँ। यो सूचना चाहिँ 2082 5/27 गते जारी गरेको हो र सूचनामा के भनेको छ भन्दाखेरि धितोपत्र दोस्रो बजार कारोबार बन्द रहने सम्बन्धी सूचना भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 90 को चाहिँ उपदफा 1 खण्ड घ बमोजिम चाहिँ आज मिति 2082 5/27 गते नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त भए अनुसार मिति 2082 5/29 गते बोर्डबाट स्वीकृत भए अनुसार चाहिँ मिति 2082 5/29 गतेदेखि मिति 2082 6/2 गतेसम्म चाहिँ धितोपत्र दोस्रो बजार कारोबार बन्द रहने बेहोरा सम्बन्धी सबैलाई सूचित गरिन्छ भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। अब तपाईँको चाहिँ 6/2 असोज 2 गतेसम्म चाहिँ बजार बन्द नै रहनेछ। त्यसपछि अब बजार त्यसपछि खुल्छ कि खुल्दैन त्यो पनि फिक्स छैन हैन। अहिलेको सूचना अनुसार चाहिँ 2082 5/29 गतेदेखि 2082 6/2 गतेसम्म चाहिँ बजार बन्द नै हुनेछ। अब बजार खुलेपछि बजारले चाहिँ कस्तो प्रतिक्रिया जनाउँछ, अब देशमा चाहिँ यत्रो ठुलो परिवर्तन भएको छ, ठुलो सरकार परिवर्तन भएको छ, र यस्तो अवस्थामा चाहिँ हाम्रो सेयर बजारले, दोस्रो बजारले, सेयर मार्केट नेप्सेले चाहिँ कस्तो प्रतिक्रिया जनाउँछ त्यो चाहिँ अब हेर्न बाँकी नै छ। अब सुरुमा चाहिँ केही प्यानिक सेल पनि आउन सक्ने सम्भावना छ। अब त्यसपछि बजारले कस्तो अवस्था चाहिँ लिन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब यसमा चाहिँ सरकारले लिने नीतिहरूमा पनि भर पर्छ, कस्तो नीति लिन्छ र कसरी अगाडि बढ्छ त्यसमा पनि भर पर्छ। र आजका लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।